सकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
माइली दिदी, यसपालि त रात दिन पानी परेर मेरो उतो त सुतेको सुतै भयो।
तेरो मात्रै हो र, मेरो पनि सुतेको सुतै छ।
हाम्रो मात्रै कहाँ हो र, सारा नेपालीकै सुतेको होला नि होइन?
हो नि, घाम लागे त अलिअलि उठ्थ्यो कि।
उठे पनि खासै काम गर्दैन, सबै होसिहाल्छ नि।
हो, अब त त्यो अलिअलि लडेको बाली उठाउँदा त सबै धान फुस्किगयो नि।
अस्तिसम्म माइली दिदी बोटले थाप्न नसक्ने गरी मेरो धान फलेको थियो। सोचेको थिएँ यसपालि धान उठाएर यसो खाना मात्रै कहाँ हो र माइली दिदी, बेचेर दुई चार पैसा ऋण पनि तिरौँला, अनि एउटा सानो चल्लो ल्याएर त्यसलाई अन्डा निकाल्ने बनाएर घरभरि कुखुरै कुखुरा बनाउन मन थियो मलाई। आज बिहान गएर म खेत हेर्छु त त्यो लह लह फलेको मेरो धान त दिदी खोलै भएर बगेछ नि। सारा सपना चकनाचुर भयो। सम्झिँदा पनि वा रुन मन लाग्छ हौ माइली दिदी मलाई त।
के गरेको नि भगवान, यस्तो साह्रो बर्बाद। मुखमा आएपछि चाहिँ पानी ओइरिनु पर्ने बेसकोन। खाइ नखाइ गरेर लगाएको बाली एक वर्ष खानु पुऱ्याउँदै हो, बेच्नु पनि अलिअलि पुग्थ्यो त, यसो घर खर्च नुन खोर्सानी खानुलाई पुग्थ्यो। यसपालि त खानु पनि नपाइने भयो। ए इन्द्र भगवान, भयो पुग्यो, पानी पुग्यो अब। भन यो सरकार के हेरी बसेको हौ? यत्रो बर्बाद भइरहेछ जनताको, रात दिन आउनु नि।
आमा, होइन आमा, के भयो? किन यस्तो खेतको बिचमा बसेर रुनु भएको? आमा, होइन के भयो? खास कुरा त के हो?
होइन, रात दिन नभनिकन मेहनत गरेको यत्रो वर्ष दिन खाने बाली सोत्तर एक दिनको पानीले बनाएको देखिनौ के? आँखा छैन?
अनि यो सबै खेत त मेरो हो त, किन रुनु भएको तपाईँ चाहिँ?
अनि अर्को खेतमा मान्छे रुवा बासी छ यस्तै बनाइदिएर धान, अनि यो खेतमा चाहिँ रुने मान्छे कोही देखिन। अनि यहाँ म चाहिँ आएर रुँदाखेरि कोही रात बाँड्ने मान्छे कि भनेर रुको नि।
माइली दिदी
ए नरु न नरु बाबु, यसरी क्वा क्वा रुएर त्यो धान सबै उठ्ने भए म बारीको बिच बिचमा गएर सबैको धान बारीमा सबैभन्दा ठुलो आवाजमा रुइदिन्थेँ। के गर्नु, उठ्दैन, रुएर हुन्छ त। अब जति जे गरे पनि मर्ने गरिबे हो, हो कि होइन भन्न?
हो माइली दिदी हो,
यो पालि अब चामल किनेर खानु सकिँदैन, टुप्पीमा पुग्छ भाउ।
पुग्छ पुग्छ,
अनि अब धनीले त जसै गरेर पनि किनेर खान्छन्, उनीहरूले एक चपरा बारी नखनी, एक चपरा एक बिउ धान नरोपी उनीहरूले बासमती चामल खाएका छन्।
खाएका छन् नि दिदी।
हामी मेहनत गर्नेले एक छाक बासमती त के, उसिना चामल पनि खानु पाउँदैनौँ यो पालि त अब, हो कि होइन भन त?
हो दिदी हो,
अब सरकारले राहत देला भनेर मुख आ गर्नु त छोडिदेऊ। अहिले कहाँ कहाँ बिठाइ भयो, कति कतिको धान बाढीले बगायो, त्यो सरकारलाई थाहा पनि छैन होला, थाहा छ त?
छैन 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 छैन।
अब राहत पाउने त उस्तै होला, सपना मात्रै हो जस्तो छ। हेर, रुनु त मलाई पनि मन लागिरहेछ।
लु भन छोरी, मैले के व्यवहार मिलाउनु पर्यो?
अस्तिको पानीले यो गाउँको सबै कृषकहरूको धान बाली सोत्तर बनाइदिएको छ। अब सरकार त निरीह छ, हामी त अनि हुँदाखेरि दिने। यसो राहतको व्यवस्था गर्नुपर्छ होला क्या ड्याडी।
ए यसो 2-4 लाख रुपियाँ तिम्रो नामबाटै बाँडेर व्यवहार मिलाइदिएको भए भइहाल्थ्यो नि। म बुढो मान्छेलाई के दुःख दिएको?
ए ड्याडी पनि कहिलेकाहीँ गाउँ पनि आउनुपर्छ क्या, सधैँ अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युके भनेर मात्रै हुन्छ। यही बहानामा मैले ड्याडीको अनुहार पनि त हेर्न पाइरहेको छु।
ल ल छोरी ठिकै छ त, त्यसो भए कसलाई परेको समस्या छ बोलाऊ, यसो अलिअलि राहत दिएर व्यवहार मिलाउँला नि त।
कान्छीको उतो फिजारिएछ मै गोरी बाटी गरिदिउँ के, रेशमी चुल्ठो ओढाइ घुम्टो माया।
मामा, तिमी चाहिँ यहाँ कान्छीको उतो फिजारिएछ भन्दै गीत गाउँदै बस। उहाँ धान पीडितलाई राहत बाँड्न आएका छन्।
के अरे?
राहत!
यो थसुल्लीको त बेहोरै छैन, नयाँ न नयाँ छ, पोहोरको दसैँमा किनेको। यी यति अलिकति त च्यातिया छ नि, लगाउन हुँदैन। कस्तो खालको मेरा टाउकामा गुच्चा खेल्न पाएका छन् अनि कहाँबाट के भयो तपाईँलाई चाहिँ फेरि के को के भयो?
अलिकति आँखा छैन, हेर्नु पर नि। गाउँमा यत्रो बर्बाद भइरहेछ पानीले, धान सोत्तर सोत्तर, मेहनत दुःख कति परेको छ। मान्छे भए पो मन हुन्छ।
ए अचम्म छ, होइन गाउँका सोतर भएका छन्, हाम्रो त धानबारी भए पो सोतर हुनु।
अब
किन रोइरहेको, किन रोइरहेको तिमीले चाहिँ किन आँसु झारिरहेको?
गाउँभरिको लडो भने खानु पाइन्छ, चामल महँगो हुँदैन, कसरी किनेर खानु? गाउँभरि फलाउँथ्यो र पो यसो किन्दा ओर्दा पनि सस्तो मस्तो पाइन्थ्यो त। अब के खानु?
रौ रौ रौ, त्यसो भने हाम्रो च्यातेर रौ, अलि सित्तैमा दिन्छन् कि तिमीलाई चामल रोए बापत।
अब रात बाँडिहाल्यो भने पनि आफ्नो त खुट्टा दुखेर हिँड्नु सक्दिनँ। यो लङ्गडे खुट्टा एक्लाङ एक्लाङ गर्दा मान्छेले सबैले जितिहाल्दो अगाडि अगाडि, के पो गर्नु खै।
ओइ डोको राम्रो यसो गरेर कहाँ कुद्याओ यसरी?
अनि जसको धान चाहिँ यो पानीले बिगारेको छ नि, रात बाँड्दैछ र नि त, त्यही भएर उता हिँडेको म त।
ल ल रात भनेपछि लड्दै पड्दै कुदो। लु आमा, रात दिन थालेछ, तिमी पनि जाऊ त। घुँडा दुःख भन्दै थिइन्, रात भनेपछि यिनको घुँडा पनि चैट भयो क्या।
खोइ रात
खोइ
खोइ छैन।
हन मुटु फुट्दै नजर खनेर कुदेर आएको त खोइ हन रात दिने मान्छे
मेरो उतो पनि चोट्यो है।
रिङ्गटै चलो। खोइ खोइ खोइ। हेर्नु न सर, अलि कति भारी छ यहाँ लगाएको धान देखिहाल्नु, यस्तो बर्बाद भयो कि यो पानी परेर। अब यो वर्षभरि मैले के खानु नि?
नरुनु नरुनु नरुनु,
मेरो खसीले त झन् दुई बोरा त दुई छेकमा खाइदिन्छ। ज्वाइँ माको हन्ता काली छ, उसलाई यति यति चाहिन्छ फेरि।
लु भयो भयो, नरुनु नरुनु, उठ्नु।
यो त के हो र सर, तपाईँलाई के भन्नु र म त? उहाँ त्यति थियो, त्यो बसमा त झन् खोलै बगिदियो, खोला पानी। हिँड्नुहोस् त सर, उहाँको हेरिदिनुहोस् त।
लु लु आउनुहोस्, जाउँ हेर्न जाउँ।
यो सर हेर्नु न, यसले पनि हेपेर त्यही धानमा कुल्चिदिन्छ, अनि के गर्नु म त?
लु आउनु आउनु, जाउँ आउनु।
होला चिनी तँलाई साढे त्यहीँबाट हिँड्नुपर्छ त, यहाँ बाटो यत्रो छ तँलाई त। हन कहाँ गएछ?
नआत्यौ न दिदी, जहाँ गयो नि आउने त यहीँ हो नि, यत्रो गाडी छोडेर कहाँ जान्छन् हौ?
होइन, अब रात पैसा अर्काले खुस्काइहाल्छ। अब यो गाडी न तँलाई कुदाउन आउँछ न मलाई कुदाउन आउँछ। बसेर चाहिँ के गर्छस् भन त यहाँ?
कुरो त ठिकै हो, मलाई पनि चलाउनु त आउँदैन।
कि पर्खिने हो भने उहाँ माथि गएर म एकछिन पर्खिन्छु।
हात्ती चढ्ने गाडी हो यो।
त्यसो भन्छस्, हेर त रात दिन्छ भनेर यत्रो यत्रो दुई दुईवटा बोरा बोकेर आए। अब आफ्नो धान सबै सुतिगयो। एक्लो मान्छेलाई यो दुईटा बोराले त 2 वर्ष पुग्थ्यो।
मलाई पनि त यी डोकोमा थापेर भए धेरै दिएन, अर्कोचोटि पनि घर पुगेर आउला भनेर डोको लिएर आएको, अर्कोचोटि पनि आउनुला म त झन्।
होइन, यो दोबाटोको सन्तानले खुस्काउँछ होला हौ। हिँड हिँड, उतै जानुपर्छ, हिँड।
हो लास्टै खतम छन् हो।
होइन, यो दोबाटे गाउँपालिकाको आधी सुतेको धानबारी त हिँडिसक्यो, रात दिने मान्छे भेटिएन त हौ।
कहाँ गएछन् हौ?
अब हेर, सँगै हिँडेर हुँदैन, त यता खोज म यता खोज्छु, भेटिस् भने चाहिँ नछोडै।
ल ल ल, मलाई नि भेट्यो भने भन है, भनेन भने त फेरि तपाईँको त उ त फुट्ने रे हान्न भने त।
ल ल। आउनु सर आउनु, त्यहाँ त मेरो के बिग्रेको र यहाँ पो बर्बाद भएको छ। आउनु हेरिदिनु।
नरुनु न नरुनु, किन रुनु? म हेर्दैछु त, हेरेर म व्यवहार मिलाइदिइहाल्छु त।
हुन्छ हुन्छ सर, आउनु आउनु।
नरुनु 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 नरुनु
म त के रोको र सर, मेरो धनीले भए झन् कति क्वात्रो रुन्दी रुन्दी नि, त्यसलाई थाहा छैन, मैले भनेकै छैन।
नरुनु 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 नरुनु, हेरिसकेर व्यवहार मिलाउँला।
म पो बुढी मान्छे, प्रकृतिहरू यसो जान्दछु र मन थाम्दैछु त सर। आउनु सर, आउनु आउनु। मेरो दाजुले भए त मर्थेँ नि रोएर।
होइन, यो रात बाँड्ने कहाँ गएछन् हौ? सबै सुतेको धानबारी जति डुलिसकेर कोदोबारी पनि आइपुगेँ, कहाँ चाहिँ गएछन् त हौ? भेटै भएन त।
अन सारा धान सुतिरहेको छ, अन यो रात बाँड्ने मान्छे चाहिँ कहाँ गएछ हौ? हेर्नु न सर, मेरो धान खाने खेत चाहिँ खोलामा मिल्यो। त्यो बिचमा मैले एक गाभा मात्रै कप्लक्क रोपेँ भने 2 मन धान त पर्लक्कै फल्थ्यो 2 वर्षलाई। हेर्नु न सर, मैले कसरी मन थामेको छु यत्रो मेरो खेतबारी लाँदा। बिहान पनि आउँछु, हेर्छु, चित्त बुझाउँदै जाँदै गर्छु, मेरो धसिलीलाई सुनाएकै छैन। अब यत्रो मेरो क्षति भइरहेछ, मलाई रात भएन भने त म त यहीँ हाम फालेर मर्छु।
ए
हुँदैन, कहाँ रुनुहुन्छ, कहाँ हाम फाल्नुहुन्छ? मैले हेरेँ त, सबै हेरेँ त। अब यत्रो दोबाटे गाउँपालिकाको आधी चाहिँ तपाईँकै बिग्रेको रहेछ। मैले ल्याएको राहत छ त यहाँ 1 लाख रुपियाँ छ, तपाईँलाई नै दिन्छु, आफै व्यवहार मिलाउनु।
हुन्छ हस्, 1 लाख छ सर।
लु छ छ छ छ छ छ छ,
ल हस् हस्,
अलि राम्रो राख्नु।
हुन्छ सर, हुन्छ। धन्यवाद सर, तपाईँलाई धन्यवाद। तेरिकै यत्रो 1 लाख रुपियाँ राहत दिनुभयो मलाई। जाउँ सर, अब जाउँ,
ल ल भइगयो, अब नरुनु नरुनु नरुनु, भयो। अब आफ्नो पाउनुभयो राहत, बस्नुहोस्।
नरुनु सर। ल ल, जाउँ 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 सर, जाउँ। ल तपाईँ यताबाट कता जानुहुन्छ, म यसो जान्छु है सर।
ल ल ल ल, हेर छोरी, धान त सखापै भएको रहेछ नि सबै।
हस्।
यो त गाँठे बर्बाद भयो। ती एउटीले त झन्डै खोलामै हाम फाले। अनि तिनैलाई फर्काएर त 1 लाख रुपियाँ तिनैलाई राहत दिइराखेँ।
त्यही त ड्याडी, त्यही भएर त मैले तपाईँलाई बोलाएको नि। यस्तै राम्रो समाजसेवी काम गर्दै जानुभयो भने पछि चुनावमा उठ्नुपर्छ, एकै टर्नमा जितिन्छ।
हो है हो छोरी, यस्तै सानोदेखि यस्ता कुराहरू व्यवहार मिलायो भने त राम्रो हुन्छ कि।
त्यही भएर त मैले तपाईँलाई समाजसेवी काम गरौँ, राम्रो काम गरौँ भनेर भन्छु नि। अनि पल्लो गाउँतिर पनि के भइरहेछ, क्षति भएको छ कि छैन म बुझेर आउँछु, तपाईँ जाँदै गर्नु है।
ल ठिकै छ त, जाऊ न त, त्यस्तो काहीँ केही रहेछ भने बुझ न त, म छँदैछु नि व्यवहार मिलाउने।
ल हुन्छ, गएँ है। ल हस्।
पपा पपा पिप पिप, बाटो छोडो भाइ, बाटो छोडो।
ल फुच्चे, गाडीभित्र बसेर के गरेको?
ड्राइभर भएको नि।
ए काली, जस्ता बाबुआमा त्यस्तै छोरा जन्माएछन्, बोली साध्यै छैन। अहिले कुन चाहिँको गाडी हो नि, अहिले आइयो अरे यसको कान चुट्याएर लान्छन्।
के भन्छ रे फेरि बोल्दा?
अबुई थर्काउँछ पो त। ओइ फुच्चे, कति वर्षको भइस्? मेरो त बिहे गर्ने उमेर भइसक्यो।
खेल्न त बाहिर।
गो खेल्नु परेको छैन तँ जस्तो फुच्चेसँग, भरे छोइ पाएछ मात्रै लाग्छ।
गाडीको हर्नमा त भाग्दो रहेछ, थसेलीको छोरासँग भिड्छ।
धान सबै सुतीको, रात बाँड्छन् अरे भनेको सुनेर डोको लिएर दिनभरि कुदेको, दिन बितिसक्यो, रात बाँड्ने मान्छे भेटेन। ए आमा आमा, गाउँमा रात बाँड्ने मान्छे आएका थिए त, देख्नु भएन?
देखे मेरो धान लडेको, खेतबारी बगाएको सबै देखाएको, 1 लाख रुपियाँ ठक्रकै राहत दिएर गइसक्यो।
ए अँ, 1 लाख
ओ
होइन हौ आमा, तपाईँको 1 लाख रात पाउने जग्गा चाहिँ कहाँ थियो?
त मेरो अंसारी होस्, तँलाई मेरो जग्गा कहाँ कहाँ थियो भनेर देखाउनलाई काहीँ नभएको।
होइन हौ, दोबाटेका सन्तानले त लुटपाट यताउता गरेर लिएर हिँडी पो हालेछ नि त 1 लाख त होइन। माइली दिदी कहाँ गइन्? माइली दिदी, ए माइली दिदी, माइली दिदी,
होइन, रात दिने मान्छे भेटिस्?
कहाँको दिने मान्छे भेट्नु, पाउने चाहिँ भेटाएँ नि मैले त।
पाउने मान्छे?
अनि दोबाटेको सासु आमाले हो,
होइन, कसले पाएछ? कसले? दोबाटेको सासु आमाले? होइन, तिनीहरूको त जग्गा त फु गर्दा पनि अर्काको बारीमा पर्छ। होइन, त्यसको चाहिँ के लडेछ र पायो?
त्यही त भनेको त, त्यो माथि नि 1-1 लाख रुपियाँ दियो त, 1 लाख सानो हो।
1 लाख?
अनि
हेर, पाउने मान्छेले नपाएर तिनीहरूले पाउने कहाँ छ त रात दिने मान्छे?
ल ल, म पर्सि आइहाल्छु नि, लन्डन आउँदैछु त म। ल ल ल।
यता त्यतै जाउँला नि त अस्ट्रेलिया भइगयो त।
हजुर अहिले चाहिँ दोबाटे गाउँपालिका आउन दर्शन हजुर दर्शन गरे। रात बाँड्ने हजुर नै हो, कता थाहा पाउनु?
हो, तर राहत त मैले ल्याएको राहत त उहाँ एउटी साह्रो बिग्रेको रहेछ। उनको त एउटा खोलाले सबै खेतै लगिदिएछ, 2 गाभा रोप्दा 2 मन धान फल्छ भन्थिन्, 1 लाख रुपियाँ थियो तिनैलाई दिएर गएँ त म त राहत।
हेर बिचरा लुट्नु लुटेछ नि
अब
हो नि।
त्यो दोबाटेको सन्तानले। उनीहरूको त घरबाट थुक गर भने अर्काको बारीमा थुक जान्छ। हेर त्यो उहिले उहिले ऊ पनि सानो होला होइन, त्यो दोबाटेको सासु यत्रो हुँदाखेरि नुहाएको पौडी खेलेको खोला थियो, म आउँदा पनि त्यस्तै खोला थियो।
अनि होइन त नि, पहिला पहिला खेलेको अरे भनेर मैले सुनेको, उनीहरू खेलेका अरे हाम्रा बाउहरूसँग पहिला पहिला।
अनि त्यो खोला उहिलेदेखि खोला देखाएर त्यत्रो पैसा लुट्नु पाइन्छ?
है साह्रै ठुलो गल्ती गरे क्या, साह्रै ठुलो, हामीलाई डुबाए क्या।
के को एक मन, के को एक मन, त्यसको त केही छैन केही। मेरो यहाँ सब विनाश हुने जति सबै मेरो हजुर। यहाँ त त्यो धान सुतेको जति जति छ नि सबै मेरो मेरो। यहाँको सबैभन्दा धेर जग्गा भएको मान्छे म हो, म, बुझ्नु भयो?
होइन है माल दिदी, अलिक बढी गफ होला त्यो माथिको बानभन्दा माथिको जग्गा नाप्दा त्यति चाहिँ बढी मेरो,
नबोल है त, नबोल त्यस्तो कुरा गर, यसको कुरा नसुन्नु हजुर।
अनि त्यति चाहिँ मेरो बढी भएको हो कि त्यो चाहिँ भन्नु नि पहिला।
यहाँ हेर्नु नि, कसरी तेरो धेर भयो, कसरी तेरो भयो?
रातको कुरो आइसकेपछि रातको कुरा त्यो नाप्दाखेरि त्यहाँ बढी आएको किन?
कहिलेको कुरा गर्दैछ?
त्यस्तो कुरा गऱ्यो भने दिदी म बार्दिनँ, म दिदी सिदिनँ भने उता फुट्ने रे हामी, म साँच्ची भनेको।
निउन खोजाइ अहिले म फ्लान्टिकले लडाइदिन्छु नि, त्यो सबै मेरो हो कि होइन हजुर?
ओइ हो, अस्ति नाप्दाखेरि बराबरी भएको किन? यहाँ
खोइ रात दिने मान्छे, तैँले गर्दा हेर भएको रात दिने मान्छे। भगवान् छ भनेको त हो नि, हेर लुट्नु खोज्यौ, न तैँले पाइस् न मैले पाएँ, त्यो दोबाटेको सासूले पायो।
तपाईँले झगडा गरेर हो क्या? कस्तो खालको
आफू आफू बाँचेर
मेरो डोको चाहिँ के गरेको त अनि? मारिदिन्छु है म। कस्तो भने कसरी मनले मानेको यार यसरी मान्छेलाई हेप्न पनि।
आमा अनि राहत पाउनु भयो अरे नि?
छैन पाएको।
ए हो, यसको रिट्ठाले देखेको एक पाउनु भएको छ अरे।
होइन पाएको
अब त्यो त दुईजनालाई 50-50 हुनु पर्यो।
कता दुईजना तिनजनालाई तिन भाग लाउनु पर्छ कहाँ
ल चुप लाग्न भन्दैछु, तिनजनालाई 50-50 हान्नु पर्यो है अब त्यो चाहिँ आमा।
हान्यो 50-50 पाएको भए पो हान्नु नि।
के को पाइन, के को पाइन? यसको यो दुईटा रिट्ठाले देखेको त्यो रात दिने मान्छेलाई च्याप्पै मैले पक्रेर सोद्धा हो मैले दिएकै हो, दोबाटेको सासूलाई दिएकै हो भनेको हो कि होइन भन्नु?
हो त नि, सँगै थिएनौँ त हामी, भनेको हो त।
हो, सँगै थियौँ, दिएकै हो। 50-50 नभए पनि 40-40 त हुनै पर्छ।
हुनैपर्छ, यदि भएन भने नि यसरी यो ठगेको भनेर मुद्दै हालिदिने हो त, हालिदिने हो।
हो त नि, अनि हो त नि। अनि तपाईँहरूको कहाँ छ जग्गा, कहाँ छ? थु गर्दाखेरि अर्काको बारीमा पुग्छ, घर झन्डै मेरो घरमा आइपुग्छ हो कि होइन भन् त, हो कि होइन भन् त?
त हो नि। अनि अस्ति पनि त्यस्तै भएको होइन त,
अनि बारी बेगरमा त्यसरी पैसा लगेको खण्डमा त मुद्दा ठोकिन्छ,
तिमीहरू
ठोकिदिने हो, यौँ ठोकिदिने हो, यौँ
ठोकिदिने हो। ठोक्छस् मुद्दा, के को मुद्दा? तिमीहरूको चाहिँ कहाँ छ? लो 50-50 50-50 उस्तै हो, 20-20 त हुनै पर्छ जुनै हालतमा पनि।
चाहिन्छ आमा बिबिस त।
20-20 यहाँ आफूले कम्तामा दुःख पाएको छुइनँ, यति पाउनलाई सानो मात्रै दुःख पाएको छु। खुट्टा दुखेर हिँड्नु नभइन, ल्याङ्ग्राङ ल्याङ्ग्राङ गर्दै त्यो सरलाई कहाँ कहाँ घुमाइन, कहाँ कहाँ देखाइन। अझ झनै खोलाको डिलबाट हाम फालेर झरिन छु म त। जोसमा अब नाटक गरौँ भन्दै थिएँ, नाटक गर्दा गर्दा झनै पानीमा गएछु।
हामी झन् कति दुःख पायौँ, यहाँबाट गएर ल हामीलाई ठेलेर कुदेको।
अनि होइन त नि, आमा खेल्दै गएको त दुईजना लडाएको त्यहाँनिर होइन,
अहिले यहाँ यत्रो फ्र्याक्चर भएको छ, मैले देखाउनु भएको छैन यहाँ।
भएको छैन नि त अनि, नभए त हुन्थ्यो।
नकराउ तिमीहरू म
अरू चाहिँ होइन कि 10-10 चाहिँ हुनै पर्छ।
ला ददस, म कति दुःख पाएँ, रुँदा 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 हैरान, कुद्दा कुद्दा उता कुद्दा उता कुद्दा। त्यसो चाहिँ नगर न, राम्रै आएछन् चिल जस्ता। महादेवको पनि तीन नेत्र बल्छ भनेको सुनेको थिएँ पैसाको लागि। कस्ता खालका सुङ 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 गर्दै सुँग्दै आएको। म त सक्दिनँ दिनुलाई।
आमा
10 नभए 5-5 चाहिँ दिनु है आमा, दिनु है आमा, हामीलाई त धेरै दुःख पाएको छौँ नि।
पापा दिनु है, थोरै पाएको छौँ त।
अब पापा सापा छैन, तिमीहरूलाई 1-1 हजार दिन्छु, अरू 98,000मा चाहिँ आँखा लाउने होइन नि फेरि। ल ल ल
ल ल ल ल हुन्छ आमा।
लु। यति भए पनि आँसु आउँछ। आमा खोइ त मेरो 98,000 कहाँ गएको चाहिँ कहाँ गएको छ त होइन?
कागजै कागज त हुन्छ त, तिमीहरू जस्तो ठगलाई।
होइन सर, म कसरी ठग भएँ? अझै मेरो आँखाबाट आँसु सुकेको छैन, अझै सम्झिन अन्त मेरो खोलाको जग्गामा एक गाभा धान रोप्दा 2 मन त तुरुन्तै फल्थ्यो, त्यो पनि सबै स्वात्तै बगाएर लगिहाल्यो।
हो, मैले बिहानै मेरो ड्याडीलाई भनिदिइसकेको, यो गाउँमा को असली कृषक छ को नक्कली कृषक छ भनेर।
अँ हो नि, यी आमा त नक्कली कृषक हुन् नि। यसरी सक्कली कृषकको नाममा आएको पैसा त्यसरी चप्काउनु त भएन नि त। म चाहिँ हजुर यो पैसा चाहिँ फिर्ता गर्नुपर्छ भनेर भन्न लागेको थिएँ। अनि सक्कली कृषक त म हो नि हजुर।
ल ठग, तँ झन् ठुलो ठग। तेरो त सुत्ने र मुत्ने ठाउँ पनि छैन अरे त, तँ चाहिँ कसरी भइस् सक्कली किसान?
ऊ बेलामा हाम्रा हजुरबाउको 70 माउ हात्ती, 35 माउ गाई, 17.5 माउ चाहिँ भैँसी थिए। अब कसरी 17.5 भन्नु होला, एउटा पाडी पनि थियो क्या। अनि यो दोबाटे गाउँपालिकाको सबै जमिन चाहिँ हाम्रो हजुरबाउको थियो। अहिले टोपी दर्ने गरी खाएपछि थाहा भयो सबै चाहिँ जुवामा उडाएर छन् हजुर। मेरो त सानो बाहा झुप्रो बनाएर बसेको छु, मेरो त केही छैन।
खोइ मलाई त केही पनि थाहा छैन है यस्तो कुरा।
अब थाहा भए पनि नभए पनि त्यो हजार हजार त निकाल त, यहाँ मेरो ड्याडीलाई पेट्रोल हाल्न हुन्छ, निकाल।
लिएको छैन त,
थपक्क ल्याऊ, खोइ ल्याऊ।
लिएको त थिएन।
तिमीहरू जस्तो ठगहरूले गर्दा असली राहत पाउनुपर्ने किसानहरूले पनि राहत पाएका छैनन्। राहत आए पनि के गर्नु, बाटोमा यस्ताले खाइदिइहाल्छन्। हिँड्नु ड्याडी, मैले असली राहत पाउनुपर्ने मान्छेको नाम टिपेर राखेको छु, तिनीहरूको घर घरमा गएर राहत बाँड्नुपर्छ।
लु जाउँ, लु जाउँ, ल्याऊ।
आउनु।
मरि मरि दुःख गरेर रोइ रोइ आँसु सुकी सुकी खुट्टा दुखी दुखी, त्यही 2000 भए पनि पाउँदैन नि, लुस्न आउँछन्। त्यो पनि गयो।
तैँले पनि या खाइस्, पार्टनर त तँ पनि थिइस् नि त।
तपाईँले पनि खाएछौ त? ए कोही पनि छैनन्। ल्या